एभ्रिवान, आज चाहिँ म तपाईहरुलाई अक्षरीकरण चाहिँ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यो अक्षरीकरण चाहिँ बीए सेकेन्ड इयरको अनिवार्य नेपालीको गेस पेपरबाट चाहिँ हजुरहरूलाई बताउन गइरहेको छु कसरी गर्ने भनेर चाहिँ। अनि क्वेसन नम्बर 1 मा चाहिँ वर्णविन्यास र अक्षरीकरण आउँछ है त। अनि अक्षरीकरण चाहिँ कसरी गर्ने त है? अक्षरीकरण र अक्षर सङ्ख्या देखाउँदा ध्यान दिनुपर्ने कुराहरू है त। फोक्सोबाट उच्चारण अवयवको प्रयोग गरी निस्किने श्वासको एक झोक्कामा उच्चारण हुने वर्ण र वर्ण समूहलाई अक्षर भनिन्छ भनेको छ। हामीले बोल्दाखेरि चाहिँ उच्चारण गर्दा चाहिँ कस्तो शब्द चाहिँ निस्केको छ, कस्तो शब्द चाहिँ उच्चारण भएको छ त, त्यसरी नै लेख्नुपर्ने हुन्छ। अक्षरीकरण चाहिँ कसरी गर्ने भनेर यहाँ सबै दिएको छ। अब एकमा छ अक्षरीकरण प्रत्येक अक्षरलाई छुट्टा छुट्टै देखाउन बिचमा थोप्लोको प्रयोग गरिन्छ। अनि दुईमा रहेको छ अक्षरीकरण गर्दा नेपाली भाषाका उच्चार्य वर्णहरूमा स्वर वर्ण अ, आ, इ, ई, ए, ओ र व्यञ्जन वर्णहरू क, ख, ग, घ, ङ, च, छ, ज, झ, ट, ठ, ड, ढ, त, थ, द, ध, न, प, फ, ब, भ, म, ए, र, ल, ओ, स र ह मात्र प्रयोग गरिन्छ। यति मात्र युज गर्दो रहेछ है त अक्षरीकरणमा। अन्य वर्णको सट्टामा उच्चारण अनुसार आउने वर्णहरू राखिन्छ। अब य छ भने य युज गर्ने चन्द्रबिन्दु लगाएर, अन छ भने न युज गर्ने, अनि यो शङ्का स र षट्कोण स छ भने यो पातलो स युज गर्ने, अनि यो क्ष छ भने आदि छ र य क्ष गर्ने, अनि त्र छ भने त र युज गर्ने, अनि ज्ञ छ भने आदि ज्ञ र य गरेर ज्ञ युज गर्ने, अनि रि छ भने चाहिँ यो र र रिको रि युज गर्ने, ऋषि रि युज नगर्ने है त अक्षरीकरण गर्दा हामीले। म हजुरहरूलाई यहाँ पनि देखाउँछु अलिक सजिलो तरिकाले। हजुरहरूले यो स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। अनि म यो भिडियोको लास्टमा पनि फोटो खिचेर राखिदिन्छु यो बुकको। अनि य छ भने चाहिँ न युज गर्ने, अन छ भने पनि न युज गर्ने हामीले अक्षरीकरण गर्दा। अनि यो शङ्खा स र षट्कोण स छ भने पातलो स युज गर्ने, अनि क्ष छ भने आदि छ र य गरेर क्ष गरेर युज गर्ने, अनि यो ज्ञ छ भने आदि ज्ञ र य अनि चन्द्रबिन्दु गरेर युज गर्ने, अनि यो इ रेफ लागेको इ छ भने यो सातोवाला इ लेख्ने, अनि यो उ लागेको छ भने पनि अर्को उ लेख्ने, अनि अङ छ भने अम गर्ने है त आदि म गरेर, अनि रि छ भने यो रि युज गर्ने, अनि यो अ लास्टको छ भने यस्तो थोप्लो दिएको अ छ भने चाहिँ अ युज गर्ने। अनि यो तिनमा छ सबै स्वर वर्ण र मात्रा कार अनि ह्रस्व इकार र दीर्घ इकार आदि लागेका व्यञ्जन वर्णहरू सिङ्गो अक्षर हुन्। मात्रा नलागेका अजन्त सावा व्यञ्जन वर्णहरू उच्चारण अनुसार सिङ्गो वा आधा अक्षर हुन्छन्। सामान्यतया शब्दको सुरुमा आउने मात्रा नलागेको वर्णहरू पूर्ण अक्षर हुन्छन् भने शब्दको अन्त्यमा आउने वर्णहरू आधा अक्षर हुन्छन्। आधा अक्षरलाई अक्षरीकरणमा देखाउँदा हलन्त अर्थात् खुट्टा काटेर लेखिन्छ। म अहिले बुझाउँछु यो चाहिँ। जस्तै जमिन छ भन्दा न आधा आयो नि त, जमिन भनेर हामी जमिन भनेर उच्चारण गर्दैनौँ नि त। अनि जमिन भन्दाखेरि चाहिँ आदि न आयो, त्यही भएर ज डट अनि मिन आदि नभएको भएर अब यो सिङ्गो मीसँग चाहिँ जोडेर जमिन, अनि बिचमा थोप्लोको प्रयोग गरिन्छ भनेर थोप्लोको प्रयोग गर्ने। अनि दुई भयो अक्षर, व्यञ्जन ए ब ह लाई पूर्ण अक्षर मानिन्छ भनेको छ। अनि ओ प्रयोग भएको शब्दमा उच्चारण अनुसार ओ वा ब लेखिन्छ भनेको छ। अनि पाँचमा रहेको छ चन्द्रबिन्दु लागेका शब्दमा अक्षरीकरण गर्दा चन्द्रबिन्दुलाई सोही अक्षरसँग देखाइन्छ भनेको छ। अनि जस्तै घागर भनेको छ, अब घा भनेको थियो, अब घासँगै राख्यो कि यसको चन्द्रबिन्दु चाहिँ नछुट्याएर घासँगै लेख्ने, अनि थोप्लो गर्ने, अनि गर, किनभने गर भनेर किन यो एकै ठाउँ लेख्यो भन्दाखेरि र चाहिँ आदि र भयो अनि गसँगै जोडेर राखिन्छ है त। अनि एक दुई, दुई शब्द भन्यो, त्यही भएर दुई लेखेको है यो चाहिँ। अनि शिरबिन्दुको सट्टा उच्चारण अनुसार न ङ लेखिन्छ। जस्तै संसार, कुनै अक्षरमा चाहिँ शिरबिन्दु आएको छ यसरी संसारमा यो सको माथि शिरबिन्दु आएको छ। अब संसार छ भने यसमा चाहिँ संसार लेख्यो, यो न बनायो शिरबिन्दुले चाहिँ। अब अरू शब्दमा पनि शिरबिन्दु आएको शब्द छ भने कि त म न कि त ङ बनाउँदो रहेछ है त यसरी। अनि छमा छ द्वित्व उच्चारण हुने वर्णलाई दुई ठाउँमा लेखिन्छ अरे। जस्तै कन्या, कन्या भनेको छ तर हामी कन्या गरेर उच्चारण गर्छौँ नि त, त्यही भएर कन भनेर आदि न पनि ले अनि न्या, कन्या। यो।
यो चाहिँ द्वित्व उच्चारण भएको भएर कन्या भयो। 7मा छ दीर्घ इकार र उकारको उच्चारण पनि ह्रस्व नै हुने भएकोले अक्षरीकरणमा दीर्घलाई ह्रस्व लेखिन्छ भनेको छ। जस्तै परीक्षा, हामी परीक्षा त यहाँ दीर्घ लेखेको छ, अब यहाँ चाहिँ परीक्षा गरेर यहाँ चाहिँ ह्रस्व लेखेको छ है त। परीक्षामा अघि नै भनेको थिएँ नि, छ्या भन्ने ठाउँमा चाहिँ यो छ छाछीको आदि छ लेख्ने अनि य लेख्नुपर्छ भनेर, त्यही भएर चाहिँ यहाँ आदि छ गरेर या लेखेको छ। अनि परीक्षा 3, जीवन भन्दा पनि अब यो दीर्घ छ, त्यसलाई चाहिँ ह्रस्व गर्नुपर्छ। अब ह्रस्वमा चाहिँ के भन्दा जी अनि यो थोप्लो अनि वन, ब चाहिँ किन राख्यो भन्दाखेरि यो हामीले उच्चारण गर्दा ब नै उच्चारण गर्छौँ, त्यही भएर चाहिँ यो वलाई पनि ब बनाउँछौँ है त हामी। अनि अक्षर सङ्ख्या चाहिँ 2 भएको छ। हजुरहरूलाई म यहाँ देखाउँछु, हजुरहरूले चाहिँ यो स्क्रिनसट गर्नुहोला, यति जान्यो भने पनि धेरै सल्भ हुन्छ। क्वेसन चाहिँ यसरी आउँछ, तलका अनुच्छेदमा रेखाङ्कित पदहरूको अक्षर सङ्ख्या छुट्याउनुहोस् भनेर। अब कमा दिएको छ यहाँ रेखाङ्कित गरेर शब्दहरू, यो रेखाङ्कित गरेको शब्दहरूको चाहिँ हामीले अक्षरीकरण गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ क्वेसनमा चाहिँ अक्षर सङ्ख्या छुट्याउनुहोस् भनेको छ, जे छुट्याउ भने पनि अक्षरीकरण गर्नु हो। दिएको छ अब कार्यक्रमको अक्षरीकरण गर्नु पर्यो। अब कार्यक्रम लेखेको छ, अब अक्षरीकरण गर्नु पर्यो। कार अनि रे, कार भन्ने बित्तिकै अब हामीले यो रेप चाहिँ युज गर्नु हुँदैन, उच्चारण गर्दा चाहिँ कार्यक्रम हुन्छ, त्यही भएर चाहिँ कार थोप्लो अनि आदि र र य थोप्लो अनि आदि क र अनि आदि म गरेर चाहिँ अब 1 2 3 हुन्छ अनि अक्षर सङ्ख्या चाहिँ 3 हुन्छ है त। अनि अर्को पनि इक्जाम्पल यहाँ हजुरहरूले चाहिँ यो टेबल बनाइराख्नु चाहिँ पर्दैन। अब यो अक्षरीकरण चाहिँ यसको चाहिँ कस्तो बन्दो रहेछ त्यो मात्रै हेर्नु होला। म सजिलो तरिका चाहिँ यहाँ छ क्या, सजिलो तरिका चाहिँ अब षट्कोणको चाहिँ अब हजुरहरूलाई चाहिँ अक्षरीकरण गर भन्दाखेरि चाहिँ अब उच्चारण चाहिँ कस्तो हुन्छ त षट्कोण, किनभने यहाँ त षट्कोणको स छ। अब हामीले यो सलाई पनि स नै भनेर उच्चारण गर्छौँ, यो सलाई पनि स नै भनेर उच्चारण गर्छौँ। त्यही भएर हामीले चाहिँ उच्चारण गर्दा चाहिँ शङ्खा स र षट्कोण सलाई पनि यो पातलो स उच्चारण गर्छौँ नि त, त्यही भएर चाहिँ हामीले पातलो स युज गर्छौँ यहाँ। अनि षट अनि ट त आदि ट आयो, आदि ट नलेख्ने, यसलाई खुट्टा काटेर लेख्ने भनेको छ। अनि को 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 नै भइहाल्यो। अनि अन, अनको ठाउँमा चाहिँ हामीले के युज गर्ने त न युज गर्ने भनेको छ, त्यही भएर चाहिँ हामीले अनको ठाउँमा चाहिँ न युज गर्ने। अब षट्कोण भन्दाखेरि त न त आधा भयो, तर पनि यसले चाहिँ फुल नलेख्ने अनि खुट्टा काट्ने। अब संरचना चाहिँ कस्तो बन्यो त, अब सट भन्ने बित्तिकै आदि ट आयो, त्यही भएर यो आदि ट ससँग चाहिँ जोडेर राखिन्छ है त, त्यही भएर सट। अब थोप्लो, अब जता पनि अक्षर छुट्याउँदा चाहिँ थोप्लो लेख्नुपर्छ नि त हामीले, त्यही भएर चाहिँ अब कोन भन्ने बित्तिकै न पनि आधा भयो, त्यही भएर कसँगै जोडेर आयो कोन। अब सङ्ख्या कति भयो 2। अनि अर्को छ काम, कामको चाहिँ कसरी उच्चारण हुन्छ त, काम नै हुन्छ नि त। अब काम त हामी उच्चारण गर्दैनौँ, त्यही भएर संरचना कस्तो भन्यो काम, मको मुनि चाहिँ खुट्टा काट्नु पर्यो, आदि म लेख्न पाइएन। अब सङ्ख्या कति भन्यो 1। हजुरहरूले चाहिँ यसरी टेबल बनाइराख्नु चाहिँ पर्दैन, तर यो सङ्ख्याहरू चाहिँ कसरी छुट्याउँदो रहेछ भनेर चाहिँ हेर्न सक्नुहुन्छ, तर यसरी नै लेख्न मिल्छ। पुरानो क्वेसन पनि हेर्न सक्नुहुन्छ यहाँ। तलको अनुच्छेदमा रेखाङ्कित शब्दको अक्षरीकरण र अक्षर सङ्ख्या समेत गर्नुहोस् भनेको छ। यहाँ चाहिँ अक्षरीकरण गर र अक्षर सङ्ख्या समेत छुट्याउनु भनेको यो सङ्ख्या छुट्याउनु भनेको हो क्या, यो यहाँ 1 2 लेखेको छ नि, यो सङ्ख्या यसरी छुट्याउनु भनेको। यहाँ चाहिँ रेखाङ्कित शब्दहरू चाहिँ दिन छुटेको छ क्वेसन बनाउने मान्छेले चाहिँ। अनि यस्तो हुँदा चाहिँ हजुरहरूलाई सरले इक्जाम हलमा अर्को शब्दहरू लेखिदिनुहुन्छ, छुटेको बेला चाहिँ सरहरूले भन्नुहोला। अक्षरीकरण गर्नुहोस् भन्ने बित्तिकै उच्चारण, संरचना, सङ्ख्या चाहिँ हजुरहरूले छुट्याउनु पर्ने हुन्छ। हजुरहरूलाई यसरी टेबलमा लेख्नुभन्दा चाहिँ यसरी छुट्याउनु चाहिँ सजिलो हुन्छ, त्यही भएर तरिका चाहिँ यसरी लेख्नुहोस्। फेरि संरचना चाहिँ सबैको एउटै हुन्छ है त। मैले यहाँ पनि संरचना भनेर छुट्याएको छु, यहाँ चाहिँ उच्चारण चाहिँ दिएको छैन कसरी गर्ने। यहाँ चाहिँ शब्द, अब यो शब्द भयो होइन, अनि अक्षर संरचना। अब मैले चाहिँ यहाँ अक्षर संरचना यसरी लेखेको छ। अनि त्यसपछि रहेको छ यहाँ चाहिँ सङ्ख्या, अक्षर सङ्ख्या, अनि अक्षर सङ्ख्या यहाँ दिएको छ मैले यसरी। रेखाङ्कित शब्दको चाहिँ अक्षरीकरण गर्नुपर्दा चाहिँ वर्णनात्मक छ। अब वर्णनात्मकको चाहिँ अनाको माथि चाहिँ रेप लागेको छ, यो हामी यो रेपलाई चाहिँ र भनेर उच्चारण गर्छौँ नि त। वर्णनात्मक भन्दा वर भन्दाखेरि र आयो नि त, त्यही भएर चाहिँ आदि र बसँग राख्यो।
थोप्लो, अनि अनको ठाउँमा चाहिँ हामीले न युज गर्नुपर्छ, त्यही भएर चाहिँ न भयो। त्यही भएर अनि फेरि त चाहिँ आधी त आएको भएर नाथसँग राख्यो, अनि थोप्लो, अनि मक, मसँग चाहिँ यो क आधी क जोडेर आएको भएर चाहिँ मक भनेर वर्णनात्मक भनेर चाहिँ यहाँ राखेको छ। अब यो चाहिँ अक्षर सङ्ख्या कति भन्यो त 1 2 3, 3 भन्यो है त सङ्ख्या। अब फेरि यहाँ असीमित छ, अनि असीमितमा चाहिँ अब हामीले अको अ नै राख्ने, अनि यो दीर्घलाई चाहिँ हामीले रसो सी बनाउने के, सी बनायो यो। अब मित भन्यो, मित भन्ने बित्तिकै आधी त आयो, आधी तलाई चाहिँ यहाँ खुट्टा काटे, अनि 1 2 3, 3 अक्षर सङ्ख्या भन्यो। अब लेखनको चाहिँ कसरी भन्छ त अक्षर सङ्ख्या? ले लेख्ने, अनि थोप्लो, अनि खन, न आधा आयो त्यही भएर खसँगै राख्यो। अब नलाई चाहिँ तलबाट काट्यो है त, आधा आधा नभएको भएर। अब अक्षर सङ्ख्या 1 2, 2 भन्यो अक्षर सङ्ख्या। हजुरहरूले चाहिँ सबै रसो लेख्नुपर्छ यहाँ चाहिँ। अनि वैज्ञानिक छ, अब बैमा चाहिँ हामीले यो पेट काटेको ब लेख्ने, अनि इ लेख्ने, अनि थोप्लो। अब ग्या भन्ने बित्तिकै हामीले आधी गरेर य लेख्नुपर्छ, अनि चन्द्रबिन्दु गर्नुपर्छ, अनि त्यो चाहिँ ग्या, अनि थोप्लो, अनि त्यसपछि निक, यो क चाहिँ आधा भयो त्यही भएर नसँगै निसँगै जोडिएर राखेको छ। अब 1 2 3, 3 चाहिँ अक्षर सङ्ख्या भन्यो। अब हजुरहरूले यसरी त बुझिसक्नुभयो होला। हजुरहरूले टेबलै बनाइराख्नु चाहिँ पर्दैन, टाइम वेस्ट हुन्छ इक्जाममा, त्यही भएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। यसरी छुट्याएर उच्चारण भन्ने, उच्चारण कस्तो हुन्छ नि, संरचना चाहिँ कस्तो बनेको छ यसको षट्कोणको, अनि सङ्ख्या भनेर लेख्ने, यसरी लेख्दा नि हुन्छ। सेमै हो, तर यहाँ चाहिँ टेबलमा दिएको छ। यहाँ चाहिँ अक्षरीकरण भनेरै भनेको छ। अक्षरीकरण भनेकै संरचना हो नि त, संरचना कस्तो बनेको छ लेख्ने, यो चाहिँ अक्षरीकरण हो। म यो सबै भिडियोको लास्टमा राखिदिन्छु, हजुरहरूले चाहिँ स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ। अरू अरू व्याकरणहरूको लागि चाहिँ यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र अर्को भिडियो हेर्दै गर्नुहोला।